यो साह्रै समस्या छ के अरे यो सडक पेटीमा चाहिँ के अरे यो जस पसलहरू राखेर होइन, त्यहाँ अब मदन लोकमार्गमा यहीँ छ, एक्सिडेन्ट हुने ठुलो सम्भावना छ। यसलाई कसरी राम्रो गर्न सकिन्छ? तपाईँहरूले के वडाले केही योजना बनाउनु भएको छ कि?
धन्यवाद हाम्रो भाइलाई। कुरा के हो भने हामी सडक पेटी अहिले हाम्रो बजारमा एकदम अव्यवस्थित भएको छ। चारैतिर सबै व्यापारीहरूले पेटीलाई नै अतिक्रमण गरेको छ। अहिले हामी लगभग लगभग 2-3 महिना चाहिँ निष्क्रिय बस्नुको कारण चाहिँ अहिले मदन भण्डारी हाइवे जुन बनिराखेको छ निर्माणाधीन अवस्थामा भएकोले अब एक त मदन भण्डारी हाइवे निर्माणाधीन अवस्थामा छ, सबैतिर ध्वस्त भएको बेला हामीले व्यापारी साथीहरूलाई पनि चलाउन नसकेको हो। अब मलाई लाग्छ अझै पनि हामी हप्ता 10 दिनभित्रमा मदन भण्डारी राजमार्ग हाम्रो बजारमा कम्प्लिट हुने अवस्थामा छ। अझै निरन्तर काम भइरहेको छ। हामी 3-4 दिन अघिदेखि अहिले हामी यो अव्यवस्थित बजारलाई व्यवस्थित गर्नको लागि निरन्तर रूपमा हामी लागि परिराखेका छौँ। यो मदन भण्डारी राजमार्ग कम्प्लिट हुनासाथ हामी पनि यो सडक पेटीलाई टोटल क्लियर गरेर यो गाईघाट बजारलाई अति सुन्दर बनाउनको लागि हामी सबै एक्सिडेन्टको हिसाबले पनि हामी यो नगरपालिकालाई पहिलो प्राथमिकता बनाउने, जस्तै सबै सडक पेटीहरू खाली गर्ने, व्यापारीहरूलाई चेतनाको कामहरू अभिवृद्धि गर्नेदेखि लिएर सारा बजारवासीलाई चाहिँ हामी एउटा सूचनाको प्रवाह गरेर यसलाई व्यवस्थित गर्ने क्रममा छौँ। अहिले हामी त्यसकै निरन्तरमा लागिराखेका छौँ।
त्यो जुन छ नि, त्यो जुन हाई मदन भण्डारी लोकमार्ग छ, त्यहाँ चाहिँ बजारमा चाहिँ भनेको छ ट्राफिकले चाहिँ त्यहाँ चाहिँ गति चाहिँ 40को स्पिडमा कुद्दो रहेछ गाडी होइन। अब हामीसँग धेरैवटा चोक चोक छ, त्यसलाई व्यवस्थित गरेर त्यहाँ पार्क त्यहाँको हामी स्थानीयले क्रस गर्नको लागि त्यहाँ त स्काई होइन पनि चाहियो होला, जेब्रा क्रसिङहरू पनि चाहियो होला। त्यो सडक पेटी चाहिँ कति मिटरको हो? त्यहाँ चाहिँ कति मिटरसम्म चाहिँ त्यहाँको के अरे व्यापारीहरूले अगाडि सामान राख्न नपाउने?
हाम्रो सडक पेटी अहिले मापदण्ड जम्मा 2 मिटर हो। 2 मिटरमा हामीले अझै जम्मा टोटलमा सडक नाला चाहिँ 1.5 मिटरमा बनेको छ, प्लस अझै 1 मिटर सडक पेटीको भाग हामीले लिएको छौँ। मलाई लाग्छ 2.5 मिटर अहिले पनि त्यहाँ हाम्रो जम्मा 2.5 मिटर जग्गा छ सडक पेटीको लागि। त्यहाँ चाहिँ कोही पनि व्यापारीले, कोही पनि साथीहरूले त्यहाँ सामान राख्नुलाई हामी प्रतिबन्ध गर्छौँ।
यदि राखिएमा के के कारबाही हुन्छ? अहिले पनि राखिरहेका छन्।
राखिहालेमा हाम्रो नगर प्रहरीहरू परिचालन अहिले भइराख्नु भएको छ। नगर प्रहरीहरूले पहिलो त चेतना अभिवृद्धि गर्नुहुन्छ, उहाँहरूलाई सामान नराख्नु भन्ने। यदि राख्नु भयो भने हामी कानुनी प्रक्रिया अगाडि बढाउँछौँ, उहाँहरूको सामान जफतसम्म गर्ने भनेर हामीले उहाँहरूलाई अधिकार दिएको छौँ र उहाँहरूले त्यही अनुसार काम गरिराख्नु भएको छ।
यो ब्याङ्क लाइनदेखि जस्तो नगरपालिकाको ब्याङ्क लाइन छ नि, राष्ट्रिय वाणिज्य ब्याङ्कदेखि यो बिपी चोक विद्या मतलब यो माथि विद्युत मार्गसम्म चाहिँ त्यहाँको त्यो पार्किङहरू चाहिँ देख्दाखेरि यो सधैँ यस्तै भइराख्ने चाहिँ यसको लागि केही व्यवस्थित गर्ने मापदण्ड बनाइँदैछ कि के गरिँदैछ?
यो अहिले एकदम राम्रो कुरा गर्नुभयो। यो तपाईँहरू मार्फतै अब सबै आम पब्लिकलाई एउटा सुनाउनै पर्ने कुरा छ। अहिले हामी त्रियुगा नगरपालिकाले निःशुल्क पार्किङ सबै ठाउँ राखेकाले पनि हाम्रो पार्किङ अव्यवस्थित भइरहेको अवस्थामा यो ब्याङ्क लाइनमा हामी यही आर्थिक वर्षदेखि एउटा शुल्क सहितको पार्किङ हामी बनाइराखेका छौँ ब्याङ्क लाइनमा। हामी 10 बजेदेखि 5 बजेसम्म 4 विलको गाडीहरू, 4 पहियाको गाडीहरूलाई त्यहाँ निषेध गर्दैछौँ। टु विलको गाडीहरू मात्रै त्यहाँ पार्किङ गर्छौँ र पार्किङ शुल्क पनि लिन्छौँ अब हामी, किनभने ब्याङ्क लाइन अति संवेदनशील लाइन, अति एकदम व्यस्त सडक भएकाले हामीले त बाध्य भएर अब हामी 8-10 दिनभित्रैमा त्यहाँ हामी केही जनशक्ति राखेर, साथीहरूलाई राखेर त्यहाँ हामी पार्किङ शुल्क लिएर त्यो पार्किङलाई अति व्यवस्थित बनाउनु हामी एकदम लागि परिरहेका छौँ। अर्को खुसीको कुरा पनि तपाईँलाई सुनाउन चाहन्छु। हामी यो बहिरा साथीहरूलाई।